नमस्कार सबैजनालाई, कालिका खबर हेरेर बसिरहनु भएको सबैजना दर्शक महानुभावहरूलाई कालिका खबरमा अत्याधिक आइरहेको प्रश्नको जवाफ लिएर आएको छु म आज। केही समय अगाडि कालिका खबर .com एउटा न्युज प्रकाशित भएको थियो, जुन न्युज थियो पोर्चुगलमा पासपोर्ट बनाउनको लागि बढीमा 2 देखि 3 हप्ताभित्र 5 सदस्यीय टोली पोर्चुगल आउने भन्ने कुरो थियो। त्यही प्रश्नलाई लिएर आज मसँग एउटा गेस्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका महासचिव र पत्रकार महासङ्घ युरोप शाखाका उपाध्यक्षज्यू हुनुहुन्छ राजकुमार थापा। आउनुहोस्, उहाँसँग भएका कुराकानी कस्तो छ, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला भन्न चाहन्छु।
पुस्तकजी र कालिका खबरलाई पनि म धन्यवाद भन्न चाहन्छु। म राजकुमार थापा, एनआरएनए पोर्चुगलको महासचिव। अघि यहाँले आफ्नो सानो भूमिका पनि भनिसक्नुभयो कि यहाँ पोर्चुगलमा अहिले पासपोर्ट हराएका वा पासपोर्टको म्याद सकिएका नेपालीहरूको सङ्ख्या अत्याधिक बढेको छ र यो अनौपचारिक डाटा अनुसार हो भने 5000 भन्दा बेसी त्यस्ता साथीहरूको यहाँ अहिले रहनु भएको छ र उहाँहरूलाई चाहिँ त्यो पासपोर्ट नहुँदाखेरि चाहिँ यहाँको लिगल प्रक्रियाहरू, यहाँको डकुमेन्टहरूको कागजातहरू बनाउने प्रक्रियामा चाहिँ कठिनाइ उत्पन्न भएको छ, काम पाउनेमा कठिनाइ उत्पन्न भएछ, अरू कुराहरूमा पनि अब मूल डकुमेन्ट नै नभएपछि, पासपोर्टै नभएपछि समस्या उत्पन्न हुने स्थिति बनेको छ। त्यो कुरालाई नै मध्यनजर राखेर गैर आवासीय नेपाली सङ्घ अर्थात् एनआरएनए पोर्चुगलले यसको मूल पासपोर्टको जुन हेर्ने हाम्रो मन्त्रालय छ, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यूसँग चाहिँ 2 हप्ता अगाडि हामीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ। हाम्रो अहिलेको परराष्ट्र मन्त्री माननीय डाक्टर विमला राई पौडेलज्यूसँग चाहिँ हाम्रो लामो अन्तर्क्रिया चल्यो र हामीले पोर्चुगलका सन्दर्भका सबै कुराहरू हामीले त्यहाँ बताएका छौँ, हाम्रो समस्याहरूको बारेमा बताएका छौँ, यहाँ भोगिरहेका नेपालीहरूले भोगिरहेका समस्याको बारेमा मन्त्रीज्यूलाई सबै कुराहरू जानकारी गराएका छौँ र त्यो अनुसारले मन्त्रालयबाट चाहिँ यहाँ पासपोर्ट बनाउनका लागि वास्तवमा यहाँको पासपोर्टको सम्पूर्ण बनाउने कुराहरू, यहाँको पासपोर्टको ह्यान्डल गर्ने कुराहरू चाहिँ हाम्रो जुन पेरिस दूतावास, नेपाली दूतावास पेरिसले हेर्ने गर्दछ र त्यहीँ नै हो बनाउनु पर्ने। तर यो स्पेस धेरै नै सङ्ख्याहरू बढेको र त्यसले चाहिँ यहाँ ठुलो समस्या सिर्जना भएको हुनाले यसलाई चाहिँ एउटा स्पेसल केस मानेर चाहिँ मन्त्रालयले एउटा विशेष टोली पासपोर्ट बनाउनको लागि मात्रै भनेर एउटा टोली खटाउने कुरा उहाँले त्यहाँ सार्वजनिक रूपमै मन्तव्य दिनुभएको थियो र त्यसको लागि मन्त्रालय स्तरबाट निर्णय भइसकेको कुरा जानकारी गराउनु भएको थियो। र त्यस पछाडि पनि मेरो बारम्बार मन्त्रालयका विभिन्न निकायका त्यहाँका पदाधिकारीज्यूहरूसँग, हाम्रो फ्रान्सस्थित नेपाली महामहिम राजदूतज्यूसँग मेरो चाहिँ व्यक्तिगत रूपमा पनि सम्पर्क भइरहेको छ यो समस्यालाई लिएर र यो समस्याको बारेमा उहाँहरू पनि अत्यन्त गम्भीर भएर लाग्नु भएको छ र त्यसको एउटा प्रक्रिया लगभग पुरा भएको छ र अब त्यो मलाई लाग्छ चाँडै नै त्यो टिम चाहिँ यहाँ आउने तयारीमा छ।
भनिराख्दाखेरि चाहिँ गएको 2 हप्ता अगाडि कालिका खबरबाट सोही न्युज प्रकाशित भएको थियो। पासपोर्ट बनाउनको लागि बढीमा 2 हप्तादेखि 3 हप्ताभित्रमा 5 सदस्यीय टोली पोर्चुगल आउने भन्ने कुरा थियो। अहिले लगभग लगभग 3 हप्ता भइसक्यो। 3 हप्ता भइसक्दाखेरि पनि केही देखिँदैन। अनि यो चाहिँ कहिलेसम्ममा आइपुग्छ र कहिलेसम्म चाहिँ यसको समस्याको समाधान हुन्छ, केही भनिदिनुहोस् न।
यो कुराहरू जुन 2 हप्ताको कुरा भन्ने कुरा छ, त्यो 2 हप्ता त्यहाँ मन्ज्यूले नै बोल्नु भएको कुरा के थियो भने यसलाई 2 हप्ताभित्र हामी म्यानेज गरेर पठाउँछौँ भन्नुभएको थियो। त्यही कुरालाई नै जसले त्यो एउटा तालुकदार मन्त्रालयको अर्थात् हाम्रो जसले लिडिङ गरिरहनु भएको छ त्यो मन्ज्यूले भनेको कुराहरूलाई नै मिडियाहरूले यसलाई चाहिँ क्यारी गरेको हो, मिडियाहरूमा सार्वजनिक भएको हो र यो एउटा कुनै मिडियामा मात्रै सार्वजनिक भएको होइन। देशका नेपालका राष्ट्रिय मिडियादेखि लिएर टेलिभिजनदेखि लिएर युरोपभरिका मिडियाहरूले जसरी कालिका खबरले समेत यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको थियो, यो सबैतिर भएको हो। तर त्यहाँ के छ भने अलिकति प्राविधिक सिस्टमहरू चाहिँ मिलाउनु पर्ने कुराहरूले गर्ने भएर 1-2 दिन ढिलो चाँडो भएको मात्रै हो, न कि यो चाहिँ त्यहाँ निर्णय भइसकेको हो होइन। अब हामीले पनि के ठान्न हुँदैन भने नेपाल हो, नेपालको सिस्टम हो, त्यहाँको चाहिँ तरिका हो, त्यहाँको बजेटिङको प्रोसेस हो, त्यहाँ काम गर्ने तरिका, हामी सबै भुक्तभोगी छौँ नि।
हामी युरोपमा बसे पनि युरोपको सिस्टममा त हामी घुलमिल हुन सकेका छैनौँ भनेदेखि हाम्रो देशको सिस्टम कस्तो छ भन्दा एक दुई दिन ढिलो चाँडो हुनु कुनै त्यहाँनिर अनौठो कुरा छैन, तर काम हुन्छ हुँदैन मुख्य कुरा त्यो हो। र मलाई लाग्छ अब चाँडै नै ठ्याक्कै यही दिन भन्न त कसरी भन्ने, अब मन्ज्यूले, सचिवज्यूले, के अरे राजदूत महोदयज्यूहरूले त भन्न सकिरहनु भएको छैन भने चाहिँ ठ्याक्कै यही दिन भन्न सकिँदैन। तर मलाई लाग्छ यो समस्याको समाधान गर्नको लागि एकदमै चाँडै, धेरै समय लाग्दैन, अब यहाँ टिम आउँछ।
हुन्छ हस् सर, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।
धन्यवाद। र यो टिम आइसकेपछि र यहाँ जुन यो प्रोसेस अगाडि बढिसकेपछि हामी एनआरएनए पोर्चुगलको तर्फबाट सार्वजनिक सूचना आह्वान गर्छौँ। यसरी साथीहरू अब काम सुरु हुन लागेको छ, यसरी छ यो प्रोसेसहरू भनेर हामी सार्वजनिक सूचना जारी गरेर सबैलाई आह्वान गर्छौँ। तपाईँले जुन यो प्रसारणका लागि यहाँ बोलाउनु भयो त्यसको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस् धन्यवाद।